रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
कुल खानदान। घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान। सँगै राखे बच्चा गाग्री, सँगै सुते लाग्छ खुट्टा। झुठ कहिले सत्य हुन्न, जति भनौँ भुइँ बुट्टा।
ल मान्छेले यस्तो भइरहेछ, यिनीहरू अनि बाउछोरी लुडो खेलेर बसिरहेछन्। होइन, हिजो आज हाम्रो घरमा के भइरहेछ? अचम्म भइरहेछ त।
हिजो आज मात्रै भएर उहिलेदेखि अचम्म भइरहेछ। तिमीले पो भर्खरै महसुस गर्यौ।
नगराउनु तपाईँ, सोझो नबुझो बिचमा प्वाक्क बोल्नुहुन्छ।
ए मामु पनि कति कचकच गरिराखेको हामी यहाँ लुडो खेलिरहेको बेलामा, होइन त बाबा?
धेरै नगराए त चिजो बनेर। होइन हजुर, हाम्रो जेठी बुहारी अम्बुले भनेको कुरा साँचो हो कि जस्तो लाग्न थाल्यो मलाई त। होइन, कानमा कपास कोचेछ क्या, बोल्न आउँदैन?
सुन्या छु, तर अघि तिमीले प्वाक्क नबोल्नु भन्या भएर नबोल्या नि। अनि जेठी बुहारीले के साँचो बोल्यो भने जस्तो लाग्यो नि।
अब हाम्रो माइली बुहारी यो घरमा पसेदेखि दशा सुरु भएको भनेर जेठी बुहारीले भन्थे, त्यही साँचो हो कि भनेको नि।
यो घरमा दशा त तिमी र म बिहा गरेर आएको दिनदेखि नै पस्या हो, होइन र?
तपाईँसँग सल्लाह गर्नु त बेकार छ, कुरोलाई कुलोतिर कुलोलाई कुरोतिर मात्र लानुहुन्छ। मैले भनेको छु, हेर्नुहोस्, यो घरमा अशान्ति सुरु भइसकेको छ।
मैले भनेको यो घरमा अशान्ति सुरु भइसकेको छ।
सम्धिनीज्यू, यसो केही राम्रो हुन लाग्यो कि मेरो त कि सपना राम्रो आउँछ कि भने यो आँखा फर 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 गर्छ भने सङ्केतै आउँछ मलाई। मलाई के चाहिँ भयो होला अब सपना यस्तो राम्रो देखि के चाहिँ हुन्छ भनेको हजुरलाई भेट्न रहेछ। सम्धिनीज्यू, यस्तै हो भने मेरो त पहिलादेखि नै।
म हजुर एकछिन है, ए बाउ त्यहाँ त्यो सानो काम छ नि, त्यो सकाएर आउँछ। म हजुर गफ गर्छु, हामी चाहिँ तल पुगेर आउँछु है।
भइहाल्छ नि, भइहाल्छ नि।
ए यो प्यारेलाई मेरो थाप्लोमा भिडाएर किन हिँड्या होला नि यिनीहरू?
हे सम्धिनीज्यू, हजुरले चाहिँ के सोच्नु भएको नि? अब ज्वाइँ साहबहरू हामी दुई सम्धिनीको बिचमा के बस्नु भनेर जानुभएको भनेर त्यही सोच्नु भएको हजुरले नि?
हजुर, त्यही भनेर सोचिरहेकी म पनि।
सम्धिनीज्यू, त्यसैले हजुर साह्रै सोझी, म जस्तै। त्यसै भएर त मलाई हजुरको सारा कुरा मनपर्छ क्या, मनले खाएको मान्छे हो हजुर मेरो। ल सम्धिनीज्यू, बिस्तारो लागौँ हामी पनि, उहाँहरू आउँदै गर्नुहुन्छ।
ए दाई, तपाईँलाई भएको चाहिँ के? किन दौडाएर ल्याएको त्यतिकै?
चुप लाग्नु बाबु, एकछिन भए पनि त्यो सासुमाको प्यार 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 गनगन छ नि, त्यसबाट शान्त भएर बस्नु एकछिन आएको भाउ।
तपाईँले चाहिँ राम्रै सासु फेला पार्नु भयो क्या, यस्तो सासु त कसैको नपरोस्।
सरी सरी हजुर।
ओहो सम्धिनीज्यू, घर त स्वर्गै बनाउनु भएछ नि मेरी बाबै। कति राम्रो कति राम्रो सजाएको। पहिला आउँदा त यस्तो थिएन, अहिले त साह्रै राम्रो बनाउनु भएछ सम्धिनीज्यू।
हजुर हजुर हजुर,
लौ न नि लौ न नि, यी फुल बोट बिरुवाहरू तरकारीहरू कसले गर्यो यस्तो सम्धिनीज्यू?
यो सबै हजुरको सम्धिज्यूको मेहनत हजुर यो।
आमै सम्धिज्यू यस्तो मेहनत हो त।
हजुर हजुर हजुर
लोनी मान्छे भएर अरू कता गफ र भाषण गरेर देश बनाउने भन्छन्, आफ्नो घर पो बनाउनु पर्छ त है।
हजुर,
हाम्रो सम्धिसित पो सिकुन् मान्छेले।
त्यही त त्यही त।
आज मलाई यहाँ आउन सायद जुर्याएर छ, त्यही भएर पो सपना यस्तो राम्रो देखिनँ मैले सम्धिनीज्यू।
हजुर हजुर
मलाई त भोलि के हुने छ सपनामा आजै आउँछ भने। ल हेर्नुहोस् न कस्तो संजोग।
हजुर,
अब हजुर र म बाटा ठ्याक्कै भेट्नु, ज्वाइँ साहबहरूले छोडेर जानु, अनि यो संजोग होइन त?
भेट्नु हजुर, जानु असाध्यै एकदम।
मेरो त जे कुरा नि सपनामा आउँछ सम्धिनीज्यू।
हजुर हजुर।
अनि हजुरलाई यो भारी भयो, म लिन्छु नि, ढोका सोका खोल्नु न हजुर।
ए होइन हजुर, अब ढोकैमा आइपुगेर किन हजुरलाई दुःख?
भयो नि मान्छेहरूले के भन्छन्, हजुरले झोला बोके अलिक सुहाएन क्या, म बोक्छु नि।
ए
ओहो सम्धिनीज्यू, नमस्कार है, नमस्कार
नमस्कार सम्धिज्यू, नमस्कार।
नमस्कार नमस्कार।
हजुर म यसो आउँदै थिएँ बाटोमा, सम्धिनीज्यूलाई ठ्याक्कै भेट भयो, अनि उहाँले एक कप चिया खाएर पसौँ त हाम्रो घर भन्नुभयो, अनि आएकी हजुर के गर्ने है।
राम्रो गर्नुभएछ, तपाईँको प्रवेशले हाम्रो यो घरै उज्यालो भए जस्तो लाग्यो मलाई।
हजुर सम्धिज्यू जसको घर आएको नि मलाई त्यसै भन्छन् कि कसो सम्धिनीज्यू?
हजुर
अनि सावित्री, खोइ त तिम्रो हात त रित्तै छ, अनि सपिङ गर्न गयो भन्थ्यौ त, खोइ त सामानहरू?
हजुर, कहाँ रित्तै फर्किनु, उ यहाँ छ नि सामान।
यो त सम्धिनीज्यूको कोसेली पो भन्ठाने त।
हजुर पनि अब सम्धिनीज्यूले किनेर ल्याए पनि मैले किनेर ल्याए पनि कोसेली नै त भयो नि। आखिरी जाने हजुरकै घरमा हो, हजुरले लिँदाखेरि कोसेली नै सम्झेर लिए भइहाल्छ नि, हुन्न त सम्धिनीज्यू?
हजुर हजुरहरू कुरा गर्दै बस्छ ल, म चिया लिएर आउँछु नि है।
हुन्छ हुन्छ हुन्छ। अनि सम्धिज्यूहरू के कसो हुँदैछ? हजुरले त साह्रै राम्रो बगैँचा बनाउनु भएछ, म त घर गएर मेरो श्रीमानलाई पनि त्यस्तै बगैँचा बनाउनु भन्छु।
तिमीले भएको पैसा पनि सबै बाबालाई दिएछौ। अब हाम्रो साथमा एक रुपियाँ पैसा पनि छैन। त्यही माथि यो घरमा बस्न पनि सकिँदैन।
टेन्सन नलिउ न, हाम्रो घर यस्तै हो क्या, एडजस्ट गर्न सिक। बाबा मम्मी त्यस्तो हुनुहुन्न, खालि रुल्सको फलो गरिदेऊ मात्रै भन्नुहुन्छ।
यस्तो पनि रुल हुन्छ? यदि तिम्रो घरमा यस्तो रुल भएनै पनि तिम्रो त्यो अम्बे भाउजूले सबै उल्टाइदिन्छ। अनि अर्को कुरा, तिम्रो त्यो अम्बे भाउजूले जे गरे पनि यो घरमा कसैले केही नभन्ने चाहिँ किन?
गमलामा फुल पनि सुक्न लागिसक्यो, पानी पनि हाल्दैनन्।
सम्धिनीज्यू हजुरले किन चिन्ता गरिबस्छिन्छ? यी म आइहालेँ नि, गमला पानी नै हाल्छु, रोप्ने गोडमेल सबै गर्छु हजुर, मलाई साह्रै मनपर्छ नि फुल।
किन सम्धिनीज्यू, हजुर हाम्रो घरमा काम गर्न आउनु भएको हो र?
सम्धिनीज्यू मेरो त तिनवटा विशेषता छ नि हजुरको, कि मलाई बोलिरहन दिनुपर्छ, कि मलाई खाइरहन दिनुपर्छ, कि मलाई काम गर्न दिनुपर्छ। म काम नगरी त हजुरको चुप लाएर बस्नै सक्दिनँ नि।
यतिकै कहाँ बस्दिनँ सम्धिनीज्यू, म पनि यत्रो घरको काम म आफैले गर्ने त हो नि।
सम्धिनीज्यू हजुरको कुरा मलाई नि चित्त बुझ्यो। मेरो घरमा पनि काम म कसैलाई छुनै दिन्न, मलाई अरूले काम गरे चित्तै बुझ्दैन।
यही त नि,
हजुरको र मेरो कुरा सबै मिल्ने भएर भगवान्ले पनि हामी दुईजनालाई सम्धिनी बनाइदिया होला।
हो नि सम्धिनीज्यू, जाउँ भित्रै गएर चिया खाँदै गफ गर्दै गरौँला।
हस् हजुर हस्।
हिँड्नुहोस्, जाउँ जाउँ।
अब बोल्नेको पनि त सीमा हुन्छ नि। अब सीमै नागेर बोलेपछि भोग्नु त पर्यो नि। यही त हो नि कर्मको फल भोग्ने भनेको।
मेरो मामु भनेर त्यसो भन्नुभएको तपाईँले? जोसुकैले जेसुकै भनोस्, जेसुकै गरून्, मेरो मामु भनेको मेरो मामु, मलाई जन्म दिने मामु भयो, बुझ्नुभयो?
देख्नुभयो सम्धिनीज्यू?
मामु,
मलाई कति गाह्रो भयो तिमीलाई भेट्न आउँदाखेरि बाटोमा, के के भयो के के भन्यो।
के भयो मामु?
म हजुर अब आइहाल्नु भएछ, बस हजुर।
बसौँ सम्धिनीज्यू, बसौँ।
बसौँ बसौँ, बस्ने मात्र होइन, अब त म छोरीको खाटा लम्पसार परेर छोरीसँगै सुत्छु पनि। हेर त मेरो छोरीलाई मैले नहेरेर ऊ हड्डी अड्क्यो घाँटीमा, शिशुपाल जति भएकी छ मेरो छोरी। अब हजुरको जस्तो तिन चारवटा बुहारी छोरी हो र, मेरो त यही एउटा छोरी छ, यही छोरी पनि तलमाथि भए पनि म कसलाई छोरी भन्नु? अब मेरो छोरी जबसम्म ठिक हुन्न म यो घरबाट एक पाइला पनि जान्न भनिदिएको छ मैले।
ए दर्शन मुआ हजुर।
नानी भाग्यमानी हुनु।
अनि खोइ त छोरीको घर आउँदा कोसेली ल्याउनु पर्दैन, हात त रित्तै छ।
होइन नानी, के चाहियो तपाईँलाई भन्नु न मात्रै, सुपर मार्केटै ल्याइदिन्छु नि म।
मलाई त केही चाहिँदैन, एउटा ठुलो क्याडबरी ल्याइदिनुहोस्, त्यति भए पुग्छ। अनि मुवा हजुर, मलाई मात्रै होइन नि त, मुनुलाई पनि त चक्लेट चाहियो नि।
मेरो नातिनीलाई झन् मेरो नातिनीलाई त सिँगै चक्लेटको डब्बै ल्याइदिउँला भने के गर्नु, आजै झन् घर नजिकको मार्केटै बन्द रहेछ क्या नानी।
ह्या मुवा हजुर, हजुर अहिले पनि यस्तै भन्नुहुन्छ।
त किन चिन्ता गरेर मेरो छोरालाई चक्लेट माफी किनिदिइहाल्छु नि।
त्यसो होइन नानी, बरु ड्याडीलाई गएर भन्नुहोस् न, ड्याडीले त पैसा लुकाएर राख्नु भएको हुन्छ कि।
ड्याडी हाम्रो सम्धिज्यू, ए सम्धिज्यू, सम्धिज्यू के माथि हुनुहुन्छ?
माथि हुनुहुन्छ।
ल हजुरहरू गफ गर्दै गर्नु, म सम्धिज्यूलाई भेटेर आउँछु। ल नानी कहाँनिर हुनुहुन्छ ड्याडी, खै भेटाइदिनुहोस् त, गफ गर्नु पर्यो सम्धिज्यूसित।
हाम्री जेठी भाउजूको आमै अप्सरा मामुको ताम झामको साथ घरमा सवारी भयो नि त।
ओहो सम्धिज्यू नमस्कार हजुर।
ओहो सम्धिनीजी नमस्ते, स्वागत छ हाम्रो घरमा। बसु बसु बसु। ए सम्धिनी,
सम्धिज्यू मोराहरूले सक्कली र नक्कली थाहा नहुने जस्ता तस्तै बनाएछन्।
मैले त तपाईँले नाति नातिनीलाई सम्धि सम्धिनीलाई ल्याइदिया फलफुल टोक्नुभयो भन्ठाने, सजाउन राख्या फलफुल पो टोक्नुभयो त तपाईँले।
सम्धिज्यू ल्याउन त ल्याउँथेँ नि, अब घरबाट सिधै हस्पिटल गएँ अनि हस्पिटलबाट सिधै हजुर कहाँ आएँ, बाटा सबतिर हेरे त हो नि, एउटै फलफुल पसल देखिनँ। हजुरलाई थाहा छैन नि, पहिला पहिला आउँदा त ल्याएकै हो नि।
हेर्नलाई मात्र कि किन्नलाई पनि जेठी भाउजूको मामु?
नजिस्किनु न ज्वाइँ साहबको भाइ ज्वाइँ साहब, अब किन्नै त खोज्या हो नि, अब बाटोभरि हेर्दै आएको पसलै कहीँ देखिन फलफुलको, अब किनेर ल्याएपछि त हामीहरू सबै मिलेर खाने नै त हो नि, होइन त सम्धिज्यू?
ल फलफुल आयो फलफुल। ल हजुरको इच्छा नि पुरा भइहाल्यो नि, बाहिर फलफुलवाला आयो जस्तो छ। ल खुरुक्क पैसा दिनुहोस् त, मै किनेर ल्याइदिन्छु।
ज्वाइँ साहबको भाइ ज्वाइँ साहब पनि जतिखेर पनि जिस्किनुहुन्छ भने अब यो आँगनमा घर घरमा घुमाएर हिँड्ने फलफुलले मुखा जति आयो त्यति भाउ गर्छ कि कसो सम्धिज्यू? अब एकछिनपछि म यसो बाहिर गएर आफै राम्रो हेरेर फुर्सदले किनेर ल्याउँला नि।
महँगोको हजुरले किन टेन्सन लिनु पर्यो, म सक्दो घटाएर त ल्याइहाल्छु नि।
त्यही त।
अब भन्ने बित्तिकै मसित हजुरको खुजुरा पनि छैन, हजार हजारको हिजो भर्खर बैङ्कबाट झिकेको, अब किन हतार गर्नुहुन्छ, एकैछिनपछि हामी गइहाल्छौँ नि बाहिर।
फेरि खुजुराको किन तनाव ल्यायो हो? खुरुक्क 1000 रुपियाँ नै दिनुहोस् न, म साटेर फिर्ता पैसा ल्याइदिइहाल्छु नि तपाईँलाई।
खालि जिस्किनुहुन्छ भने तपाईँ। अब म जान्छु कि एकछिनपछि लिन, राम्रो हेरेर ल्याउँला, कस्तो कस्तो मनपर्छ सम्धि सम्धिनीलाई।
ए ल भइगयो भइगयो, ल यी 5-5 सयको खुद्रा ल लि जा, यति भएपछि त सबैलाई पुग्ला नि, जा गएर लिएर जा।
मलाई पहिले नै थाहा थियो नि यस्तै हुन्छ भनेर।
नखरा, जा न गएर लिएर, मोलमलाई घर खुर्क लिएर जा।
हजारको नोट त मसितै थियो नि सम्धिज्यू, म दिइहाल्थेँ नि हजुर, हजुरले किन दिनु पर्थ्यो र?
अब आफ्नै परिवारले खाने त हो नि सम्धिनी, के भयो र?
हो नि हजुर त्यो त, तर के गर्नु हजुर, यो तरकारी व्यापारीवालाहरू हुन्छ नि, फलफुलवालाहरू, ओहो यो आँगन आँगन घर घर घुमाएर नि हजुर नबिकेको काहीँ नबिकेको सडे गलेको नि बेच्छन् यहाँ। फेरि यस्ता अल्लारे छिटाछिटीलाई देख्यो भने नि हजुर झन् कुइया कुइया दिन्छ। फेरि हाम्रो ज्वाइँ साहबको भाइ ज्वाइँ साहब त खालि जिस्केर माथि माथि हेर्नुहुन्छ, फलफुलमा आँखा हेर्लाउनुहुन्न। बरु हजुरहरूलाई नि मनपर्ने, मलाई पनि मनपर्ने यसो राम्रो फ्रेस यसो दाम पनि मिलाएर घटाएर म आफै लिएर आउँछु नि है हजुर। हस् हजुर, फेरि गफ गर्दै गरौँला हजुर।
यो हाम्रो घरमा सजाउन राखेका स्याउ बोकेर जाने बुढी छ नि, प्यार प्यारे बुढी, यो तेरो जेठो दाजुको स्वास्नीकी आमा। तँ त त्यस्तो हुनुहुन्न नि।
म कहाँ त्यस्तो हुन्छु नि बाबा, म त हजुर जस्तै हुन्छु नि।
स्याबा, तँ चाहिँ मेरो गोता जाने भइस।
खाने बेला चाहिँ सबैलाई खानुपर्ने, पैसा झिक्नुपर्ने बेला चाहिँ जहिले बाबाले पनि झिक्नुपर्ने। अब यो पैसाले फलफुल सलफुल किन्नुभन्दा पनि कसरी मिलाएर बाबालाई फिर्ता दिने त्यो चाहिँ सोच्नु पर्यो।
किन्छ फलफुल सलफुल, जहिले बाउकै पैसा खर्च गराउने।
ए छोरी, आँगनमा उहाँ फलफुलवाला आएछ। म नि छोरी तेरो लागि 2-4 किलो राम्रो राम्रो फलफुल लिएर आउँछु, तैँले कोठा लुकाएर राख, बुझिस्?
हुन्छ मामु हुन्छ, बरु म पनि छान्न जान्छु।
तँ पनि जान्छस्? लो खै त कतै पनि देख्दिनँ त म त मान्छे। अहिले भर्खर आवाज दिएर त्यो फलफुलवालालाई ज्वाइँको कान्छो भाइ ज्वाइँले पठाएको, पैसा पनि छैन मान्छे पनि छैन, होइन? धोका पो भयो कि क्या हो छोरी?
धोका दिनुभयो रे रवि बाबुले, धोका दिनुभयो होइन? कसैसँग लभ परेको थियो कि क्या हो धोका दिनुलाई?
तिमीलाई फेरि किन नचाहिने कुरा चाहेको, अर्काको बारेमा किन चासो चाहेको? त खुरुखुरु आफ्नो काम गर त।
ए आफ्नो काम गरेकै त छु, त्यही भएर त चिया र बिस्कुट लिएर हिँडेको।
हेर्नु न मामु, यो मसँग मुखमुखै लाग्छ भने कुन दिन निकालिदिन्छु घरबाट, अनि थाहा पाउँछस्।
धेरै दुःख गर्नु पर्दैन जेठी भाउजू, म आफै निक्लिन्छु।
निक्लिन्छु कहाँबाट?
कहाँबाट आउनु नि, यी तपाईँहरूको बिचबाट।
देख्नुभयो त मामु कति छ यो, मेरो बोली त भुइँमै खस्न दिन्न भने यो। ए साँच्ची मामु, तपाईँले अघि रवि बाबुले धोका दिनुभयो भन्नुभयो होइन, रवि बाबुले धोका चाहिँ कसरी दिनुभयो तपाईँलाई?
कुरा के भने नि छोरी, सम्धिज्यूले फलफुल किन्न भनेर 1000 दिनुभएको थियो, तेरो देवरले त्यो 1000 नै लिएर गए, अनि धोका भएन त भनेर दिक्क लाग्छ मलाई।
हो नमस्कार है सर।
नमस्कार नमस्कार।
हजुरलाई यो पुरै घर छानबिन गरे, हजुर त्यहाँ चिया खाएर पो बसिराख्नु भएको छ त।
राम्रै गरिस् नि, बिदाको दिन पनि दाइ खाइस्।
खानु पर्यो नि सर। अँ साँच्ची सर, त्यो दानवीरले पाएको कन्ट्र्याक्ट हाम्रो जिम्मा दिन्छु भन्दै थियो, के गर्ने सर?
ठिकै छ, स्टाफहरूलाई पनि राम्रै हुन्छ। बरु कति पर्सेन्ट बच्छ बुझ्न लाउनु, म पछि गएर भेटौँला।
अँ साँच्ची सर, त्यो रोशन सरको सासुआमा त त्यो हिन्दी सिरियलको सासुआमा जस्तै छुच्ची हुनुहुन्छ अरे नि, कहिले नहेर्नु जस्तो हुनुहुन्छ अरे। हो हजुर?
किन हेर्नु पर्यो त, अब उसको अर्को छोरी छैन, तेरो बिहा गरिदिउँ भने।
होइन हजुर, त्यो घर पनि साँच्चै कहिले नसुध्रिने भयो।
अब घर सुध्रियो भने त तिमीहरू जस्तो आइमाईहरूको टाइम पास कसरी हुन्छ नि?
परेको छैन त्यस्ता कुराले समय बिताउन, बरु वेद गीता पढेर बसिन्छ नि।
त्यस्तो पढेकोले त्यस्तो कुरै गर्दैन अरे नि त हजुर।
सही कुरा गर्यो कटेलले। त्यो घरमा पुरुषहरू पढे लेखेका छन्, सभ्य छन्, महिलाहरू अनपढ छन्, त्यसले अर्काको कुरा काटेर दिउँसभरि बिताउँछन्।
ल हस् हजुर, म लागेँ है त अहिले।
ल ल कटेल ल।
यो के गर्नुभएको मुवा? हजुर के माइली बुहारी घरमा भित्रिने बित्तिकै अब यो घरले खानेकुरामासम्म पनि मलाई छुटाउन थाल्यो होइन त?
त्यसरी चित्त नदुखाऊ। तिम्री आमाले पनि त कोसेली ल्याएकी होली, खै हामीले त पाएको छैनौँ। हामीले चित्त दुखायौँ त।
बुवा हजुर पनि, हजुरलाई त राम्रोसँग थाहा छ नि मेरो मामुको बानीको बारेमा।
अब के गर्छु त जेठी बुहारी? जवाब छैन तिमीसँग?
दर्शन हजुर,
दर्शन दर्शन।
हजुर बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याइहाल्छु।
ठिक छस् भाइ?
ठिक छ दाजु, दर्शन।
चिरञ्जीवी।
हजुर नमस्ते।
तर पनि ज्वाइँ साहब, अम्बे भनेको यस घरकी जेठी बुहारी हो। अब त सम्धिनीज्यूले अम्बेको हातमा यो पुरा घरको ताल साँचो सुम्पिँदा हुन्छ क्या।
मुवा के हजुरले आफ्नो घरमा त्यस्तै गर्नुहुन्छ र?
ज्वाइँ साहब पनि कस्तो कुरा गर्नुहुन्छ, मेरी त्यो बुहारी नि सिलौटो अराएर कचा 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 गरेर मसला पिस्ने जति छ, त्यस्तालाई मेरो घरको ताल साँचो दिएर त्यसले त भएभरको मेरो सम्पत्ति बागमतीमा बगाइहाल्छ नि।
बागमती होइन होला मुवा, हजुरले त त्रिशुली, कर्णाली, कोशीमा पो होला त।
किन र ज्वाइँ साहब?
किनभने मुवा बागमतीमा नि पानी नै छैन, त्यहाँ त केही पनि बगाउँदैन के मुवा।
नकराउनुहोस् ज्वाइँ साहब।
म यस घरको पुरा ताला चाबी मेरी छोरी अम्बेको हातमा जसरी पनि दिलाएरै छोड्छु। यो अप्सराको च्यालेन्ज भयो।
त मेरो भाइ भएको हुनाले तेरो पनि सोच त्यस्तै हुनुपर्छ।
हुन्छ दाइ हजुर, तर यहाँको हल्लाले उता पनि केही असर पर्ला कि भन्ने डर छ मनमा।
हाम्रो जेठी बुहारी अम्बे जेठी बुहारी भएको कारणले घमण्ड पनि जेठै गर्छ।
के हुनु नि बाबा हजुर, हजुर के माइली बुहारीले चियामा विष हालेर हामी आमा छोरीलाई खान दिन्छ।
किन गरिस् त्यस्तो?
उनीहरूले त मलाई फसाउन खोजेको रहेछ नि।
यही मित्रताको सङ्गम हो हाम्रो कुल खानदान, जुन हर घरमा हुनुपर्छ। यो घरमा कोही पनि गलत छैनन्, गलत छ त केवल एकअर्काप्रति गरिने डाहा।
घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।